श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म तुला राशिका लागि प्रेम जीवन 2082 सालको लागि कस्तो रहेको छ, ब्रेकअप, छोडबिछोड, प्रेममा झगडा, मनमुटावको स्थितिहरू, पुनः मिलनहरू, प्रेममा को खोजिरहनेहरूलाई प्रेमको प्रस्ताव या अर्को कुनै माध्यमद्वारा विवाह हुने या प्रेम विवाह हुने या पति पत्नी बीचमा छोडबिछोड या पुनः मिलन, प्रेमको वृद्धि हुने कस्तो समय रहेको छ 2082 सालमा तुला राशिका लागि। जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् र 2080 साल, 2081 साल जसरी बिते पनि 2082 साल तपाईँको सुख शान्ति समृद्धिसँग बितोस्। र आज म तुला राशिको बारेमा चर्चा गर्नेछु। तुला राशिका व्यक्तिहरूका लागि शुक्र यस राशिका प्रतिनिधि हुन् र यस राशिको लागि हामीले राशिमा सातौँ राशि तुला राशि हो र यसमा प्रेमका ग्रह शुक्रद्वारा शासित राशि हो र यसलाई सौन्दर्यलाई तराजुको प्रतीक मान्ने गरिन्छ र जसले सन्तुलन, न्याय, मान्यतालाई जोड दिने गर्दछ। तुला राशि भएका मानिसहरूका लागि 2082 सालको हामी चर्चा गर्नेछौँ प्रेम जीवन, वैवाहिक जीवनका बारेमा। र यो अग्लो, पातलो, बलियो र राम्रो आकार शरीर भएको, सुन्दर अनुहार भएको, सुन्दर छाला भएको, मध्यम उमेरमा तालु खुइलने अवस्था या समस्या हुने, राति निद्रा नलाग्ने समस्या हुने, आँखी भौमहरू सुन्दरता वृद्धि भएको, नाक थोरै बाङ्गो जस्तो भएको र जुङ्गा जस्तै दाँतको बिचमा खाली ठाउँ भएको या उठेको या टाउको थोरै उठेको हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ। यो तपाईँका ग्रह अनुसार पनि फरक हुनसक्छ। मैले राशिफलमा बताएको छु। 2082 साल हामीले तुला राशिका व्यक्तिहरूका लागि यिनीहरू नर्म, दयालु, इमान्दार, न्याय गर्नमा निपुण हुने गर्दछन् र यिनीहरू निर्णय लिनु अधिक अघि धेरै कुराहरूको राम्रोसँग त्यसको विश्लेषण गर्छन्, तिनीहरूको रिसर्च गर्छन्, तिनीहरूको अध्ययन गर्दछन्। तिनीहरू अनि अरूको पैसाका लागि लोभी हुने गर्दछन् तर आफ्ना आश्रितहरूका लागि सहयोगी पनि हुन्छन्। यिनीहरू एकदम भावनात्मक रूपमा कमजोर पनि हुन्छन्, सहयोग पनि गर्छन्, अत्यन्त सहयोगी भावनाका हुन्छन् र भावनात्मक रूपमा सहरहरू यिनीहरूका लागि विदेश यात्राका लागि पनि यिनीहरूको स्वभाव हुन्छ। अलिकति चाँडै रिसाउने, चाँडै रिसलाई कम पनि हुने अनि फेरि चाँडै रिसाउने खाले व्यक्ति हुन्छन्। आफ्नोभन्दा बढी अरूको ख्याल राख्दछन् यिनीहरू र यिनीहरू बहसमा निपुण हुन्छन्। पोलिटिसियन, राजनीतिक, सरकारी क्षेत्रमा।